हिमालको काखमा मुस्कुराइरहेको संसारकै सुन्दर सहर मध्येको एउटा सहर हो पोखरा। सुन्दर र अग्ला ती हिमालको प्रतिबिम्ब हेर्न मनमोहक थुप्रै तालहरू यसले आफ्नै खोकिलामा च्यापेर राखेको छ। वरपरका हराभरा पहाडले पहरा दिइरहेको सुन्दर उपत्यका हो पोखरा। प्राकृत पोखराको यही सम्मोहनले सम्मोहित गीतकार प्रेम प्रकाश मल्ल मधुकरले त उहिले भनेका छन्, माछापुच्छ्रे फेवा तालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। पोखराको यही सुन्दरतालाई चिहाउन विश्वभरबाट वर्षेनी लाखौं पर्यटक पोखरा आइपुग्छन्। कोही पोखरामै रमाउँछन् त कोही हिमालको समीप पुग्न, प्रकृतिमा रम्न पोखरा हुँदै जान सकिने पदयात्रातर्फ लाग्छन्। आउनुहोस्, हामी पनि तपाईलाई पोखराबाट छोटो समयमै पुगिने एक अद्भुत गन्तव्यतर्फ लैजान्छौं। संस्कृति र प्रकृतिको संगम रहेको यो गन्तव्यको यात्रा अत्यन्त रोमाञ्चक छ, जहाँबाट हामीले माछापुच्छ्रे, अन्नपूर्ण हिम श्रृङ्खला, लमजुङ हिमाललाई नजिकबाट चिहाउन र अनुभूत गर्न सक्छौं। 5 दिनको यो यात्रामा हामी गुरुङ संस्कृति र संस्कारले भरिपूर्ण सिक्लेस गाउँदेखि हिमताल कफुचे हुँदै कोरीसम्म पुगेर फर्कनेछौं। पोखरादेखि सिक्लेस कफुचे हुँदै कोरीसम्मको यो यात्रामा तपाईलाई पनि स्वागत छ। यात्राको आज पहिलो दिन। सिक्लेसम्मको यात्राका लागि हामीले पोखराको काउखोला पुगेर एउटा जीप रिजर्भ गर्यौं। पोखराबाट 38 किलोमिटर पर रहेको सिक्लेस पुग्न काउखोलाबाट करिब 3 घण्टा लाग्छ। पुसको पहिलो साता चिसो बतास चलिरहेको छ, तर घमाइलो दिन र मौसम सफा हुँदा आँखै अघि लमजुङ हिमाल, अन्नपूर्ण दोस्रो हिमाल देखिएको छ। गाडीको झ्यालबाटै हिमश्रृङ्खला हेर्दै ड्राइभर दाई र साथीहरूसँग गफिँदै हाम्रो यात्रा अघि बढ्यो। सिक्लेस पुग्नु अघि तप्राङ, चिप्ली, खिलाङ गाउँ र पार्सी गाउँ आउँछ। सिक्लेस आइपुग्दा भने मोटर बाटो सकिन्छ। दिउँसो करिब 1 बजे हामी सिक्लेस आइपुग्यौं। सिक्लेसको पुरानो नाम चिली हो। यस भेगका गुरुङ समुदाय आज पनि सिक्लेस जानुलाई गुरुङ भाषामा चिली नासा यावा भन्छन्। उहिलेको चिली र अहिलेको सिक्लेस ढुङ्गै ढुङ्गाले बनेको एउटा सुन्दर गाउँ हो। यहाँ गुरुङ समुदायको संस्कृति रहनसहनलाई नजिकबाट बुझ्न, अनुभव गर्न सकिन्छ। गुरुङ समुदायको उद्गम स्थल कोलासोथरबाट बसाई सरेर सिक्लेस आएको भन्ने मान्यता छ। यसै कारण गुरुङ पुरोहितहरूको पनि एउटा मान्यता छ, त्यो भनेको शास्त्र हराए एकपटक सिक्लेस पुग्नुपर्छ। यही मौलिक संस्कृति, परम्परा, रीतिरिवाज र प्रकृतिको संगमले पर्यटकलाई सिक्लेसले लोभ्याएको छ। सिक्लेस पुग्ने बित्तिकै अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको कार्यालय हुँदै हामी गाउँतिर अघि बढ्यौं। सिक्लेस सहित अन्नपूर्णको यो सेरोफेरो एक्याप भित्र पर्छ। त्यसो त एक्याप कार्यालय अघि बढ्दै गएपछि मिलाएर बिछ्याइएका ढुङ्गाहरू, ढुङ्गाकै सिँढीहरू, गुरुङ रहनसहनको झल्को दिने ढुङ्गाले बनेका घरहरूलाई हेर्दै गुरुङ पहिरनमा सजिएका स्थानीयलाई छ्याजालो अर्थात् नमस्कार भन्दै हामी अघि बढ्यौं। गाउँका धाराहरूमा अल्लो धोइरहेका आमाहरू भेटिए। अल्लोलाई पकाएर धोएर लामो प्रक्रियापछि धागो निकालिन्छ र त्यही धागोबाट तयार हुन्छ भाङ्रा। बाटोमा भाङ्रा बुन्नका लागि सिक्लेसीहरू कोही अल्लो पखाल्दै, कोही पकाउँदै त कोही छानामा सुकाउँदै गरेको भेटिन्थे। गाउँ घुम्न पुगेका पर्यटकहरू मक्ख देखिन्छन्। पर्यटक गाउँ पुगेर स्थानीय पनि खुसी छन्। पर्यटकीय गाउँका रूपमा स्थापित भएसँगै सिक्लेसको मुहार फेरिएको छ। गाउँ छाडेर सहर झरेकाहरू पनि गाउँ फर्किएर होटल, होमस्टे सञ्चालन गरेर आर्थिक उपार्जनमा लागेका छन्।
हामी चाहिँ 15-20 वर्ष नै भएको थियो पोखरा झरेर। अनि मेरो श्रीमान चाहिँ विदेश हुनुहुन्थ्यो। अनि अब बाबुलाई पढाउनलाई चाहिँ म पोखरा बस्ने थियो। अहिले चाहिँ गाउँमा के अरे पर्यटकहरूको घुइँचो लागेको र कपुचे कोरी ट्रेक खोलेको भएर अनि अब आफ्नो घर पनि यत्तिकै बेवारिसे तरिकाले हामी वर्षमा एकचोटि मात्र आउँथ्यो अनि यत्तिकै थियो र अनि गएर यसो मर्मत गरौँ भनेर आएको। तर फेरि मर्मत गर्दा गर्दा चाहिँ यत्तिकै के राख्ने, पैसा त अब खर्च गर्यो, लगानी गर्यो, अनि होटेल खोलौँ भनेर सानो धेरै धेरैजना त अट्दैन तर प्रयास छ।
यो आजभन्दा जस 10-12 वर्ष अगाडि नै भनौँ, हुन त त्योभन्दा अगाडि नै हो होइन। सिक्लेसलाई बिस्तारै हामीले सिक्लेसलाई प्रमोट गर्दै थियौँ। अब मानौँ आजभन्दा 20 वर्ष अगाडि मैले मेरो आफ्नै घरमा होमस्टेबाट सुरुवात गरिरहेको थिएँ पहिला। पछि बिस्तारै गर्दा गर्दै अब सिक्लेसलाई अलिकति अब यो सिक्लेसमा अरू अरू ठाउँ घुम्दाखेरि यहाँ होटलको एकदमै आवश्यकता देखियो। अनि बिस्तारै त्यसपछि गर्दा गर्दै अब 2010बाट अनि मैले यता यो नमस्ते गेस्ट हाउस चाहिँ फेरि सञ्चालन आयो। योभन्दा अगाडि चाहिँ माथिल्लो घरमा चाहिँ मैले होमस्टे चलाउँथ्यो। अनि त्यहाँबाट गर्दा गर्दै बिस्तारै अब सिक्लेससम्म मात्र नभइकन अब यहाँबाट फेरि अरू माथि जस कवचे तालतिर एक दुईजना साथीहरू जो कोही यहाँ सिक्लेस घुम्ने आउने साथीहरूलाई आफूले टाइम दिएर उहाँहरूलाई गाइडिङ गरेर उहाँ माथि कवचे लेकसम्म जाने आउने त्यो काम चाहिँ बिस्तारै हामीले आजभन्दा 15औँ वर्ष अगाडि 20औँ वर्ष अगाडि चाहिँ त्यो सुरुवात गरेको थियौँ।
व्यावसायिक हिसाबले होटेल छ, होमस्टे छ, तर होमस्टेमा आउनुभयो भने हामी चाहिँ हाम्रो पारिवारिक वातावरणमा अनि सिक्लेसमै उत्पादित साग, गुन्द्रुक, भटमास, आलु लगायत सम्पूर्ण चिजहरू चाहिँ यहीँको लोकल प्रोडक्ट्स के अरे खानेकुराहरू दिने कोसिस गर्छौँ। पारिवारिक वातावरणमा वातावरण जस्तै गरेर हामी राख्ने गरेका छौँ। आउनुहोस्, सबैजनालाई स्वागत छ।
गाउँ डुल्दै बिहानको खानाको लागि हामी होटल सिक्लेस पुग्यौं। यो होटल विदेशबाट फर्किएर गाउँमा होटल व्यवसाय सुरु गरेका दम्पतिले सञ्चालन गरिरहेका छन्। यसको सञ्चालक पारस गुरुङ सिक्लेस होटल व्यवस्थापन समितिका अध्यक्ष समेत हुन्। उहाँले सेतो टीका र फुलमाला लगाइदिएर हामीलाई सिक्लेसमा स्वागत गर्नुभयो। सिक्लेस पुग्ने हर कोही पर्यटकलाई सिक्लेसले यसरी नै न्यानो माया र आतिथ्यताले स्वागत गर्छ।
सिक्लेसमा अहिले कपुचे र कोरी ट्रेक खोल्दाखेरि पर्यटक एकदम दिनको दिन बढिरहेछ। अहिले कोरी खोलेर 2-3 वर्ष जति भयो, कपुचे खोलेको त 4-5 वर्षै भयो। अहिले कोरी र कपुचे खोलेर सिक्लेसमा आन्तरिक पर्यटकहरू धेरै बढिरहेको छ। यो जाने सिजन भनेको कोरी चाहिँ एकदम राम्रो बेस्ट सिजन भनेको जेठ, आसार, साउन, भदौ, असोजसम्म एकदम राम्रो हुन्छ। यो अहिले चाहिँ कस्तो भयो भने यो हिउँ नपर्दाखेरि यो अफ सिजनमा नि मान्छे गइरहेको छ, एकदम बढी पर्यटक गइरहेको छ। अनि यो अहिले के सुझाव दिन्छु, यो सरकारलाई के सुझाव दिन चाहन्छ भने कोरी कपुचेको लागि अझै बाटोलाई अलिकति ट्रेकिङ बाटो अलि राम्रो गऱ्यो भने अझै पर्यटक सिक्लेसमा एकदम बढ्नेछ।
पर्यटकीय गाउँका रूपमा सिक्लेसले ख्याति कमाएसँगै यस वरपरका पर्यटकीय गन्तव्यको खोजी भयो। त्यसै क्रममा सिक्लेसदेखि कपुचे, सिक्लेसदेखि कोरी, ती डाँडा, तारा हिल टप लगायतका पदमार्गको विकास भयो। कफुचे र कोरीलाई एकै पदमार्गका रूपमा समेट्न केटु ट्रेल नाम दिएर अहिले मादी गाउँपालिकाका साथै वडा नम्बर 1 र 2 ले प्रचार गरिरहेको छ।
पछिल्लो क्रममा हामीले प्रवर्धन गर्नुपर्ने र चाहिँ धेरै सम्भावना बोकेको चाहिँ एउटा ट्रेकिङ ट्रेलको रूपमा चाहिँ हामीले सिक्लेस, कपुचे, नोटा, कोरी र चाहिँ तसा हुँदै सिक्लेससम्मको चाहिँ एउटा K2 circuit भनेर चाहिँ हामीले यो प्रवर्धन गर्ने चरणमा छौँ। त्यो ट्रेकिङ ट्रेलमा चाहिँ के के विशेषता छ भन्ने विषयमा हामीले कुरो गर्ने हो भने कपुचे आफैमा चाहिँ यो ग्लेसियर लेक भएको कारणले समुद्री सतहबाट सबैभन्दा कम उचाइको हिमताल भएको कारणले चाहिँ कपुचे अध्ययनको लागि, अवलोकनको लागि हेर्नलाई आउनुपर्छ भन्छु म। त्यसै गरी कपुचे हुँदै हामी लोटा भएर कोरीसम्म पुग्न सकिन्छ। कोरीको पनि आफ्नो छुट्टै विशेषता छ। हामी अन्य सिजनमा जस्तो हामी कोरीलाई के सुझाव दिन्छौँ भने कोरीको विषयमा चाहिँ हामी बाह्रै महिना कोरी घुम्नलाई चाहिँ उपयुक्त छ भन्छौँ हामी। किनभने एउटा फुल सिजनमा चाहिँ हामी फुल हेर्नलाई आउनुपर्छ भन्छौँ हामी। अर्को चाहिँ हामी फेरि हिमाल हेर्न, हिउँ हेर्नलाई पनि कोरी आउनुपर्छ हामीले भन्छौँ। त्यो कारणले यो K2 circuit चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ भने समग्र सिक्लेसको, समग्र मादी गाउँपालिकाको पर्यटन प्रवर्धनमा चाहिँ राम्रो टेवा पुग्छ जस्तो मलाई लाग्छ। अझ हामीसँग थप टाइम रहेको खण्डमा कोरीबाट खोलासौथर पनि पुग्न सकिन्छ। खोलासौथर जुन गुरुङहरूको पैतृक थलोको रूपमा चाहिँ लिन्छ, ऐतिहासिक ठाउँको रूपमा लिन्छ। गुरुङहरूको इतिहासलाई बुझ्न, हेर्न र पुरातात्विक सामानहरू, वस्तुस्थितिहरू हेर्नलाई पनि खोलासौथर अध्ययन गर्नुपर्छ, पुग्नुपर्छ भन्छु मैले।
खाना खाएर हाम्रो आजको गन्तव्यतर्फको यात्रा सुरु हुन्छ। हामी आज हुगुगोठमा बास बस्ने योजना छ। सिक्लेस गाउँलाई फेरि भेट्ने बाचा गर्दै हामी उकालो चढ्यौं। बाटो छुट्टिने ठाउँ अर्थात् खोला पुल तर्नु अघि गुरुङ रीतिरिवाज अनुसार क्याबुलौ गर्नुपर्ने मान्यता छ। हामीसँगै आएका सिक्लेसी युवा बेल गुरुङले हामीलाई क्याबुलौ गरिदिनुभयो।
यो क्याबो चाहिँ हाम्रो गुरुङहरूको चाहिँ के बुझाइ छ भने हामी जति पनि लामो यात्रा गर्छौँ, लामो यात्रा गर्दाखेरि यो सिस्नो या चाहिँ काँडाले यात्रीहरूको शिरमा चाहिँ 3 चोटि घुमाएर जमिनसम्म चाहिँ 2-3 पटक चाहिँ यसरी चाहिँ छोएर चाहिँ जमिन छुँदाखेरि हामीसँग जिउमा चाहिँ भित्रिएर चाहिँ छोएर आएको यो भूत प्रेतहरू या चाहिँ अदृश्य शक्तिहरू चाहिँ यो चाहिँ हटोस्, हाम्रो यात्रा चाहिँ सहज होस् भन्नको लागि चाहिँ हामीले यो क्याबो भनेर गर्छौँ है। अहिले चाहिँ हामी भर्खर चाहिँ कपुचेको लागि चाहिँ हिँड्दैछौँ र पहिलो पुलमा चाहिँ हामीले भर्खर क्याबो गऱ्यौँ है।
मादी नदीको तिरैतिर हामी भिरैभिरको ठाडो उकालो चढ्यौं। पर्यटकको सुरक्षाका लागि ठाउँ ठाउँमा रेलिङ राखिएको छ। हिँड्दै गर्दा हामीले सुन्दर इदी झरनासँग साक्षात्कार गर्ने अवसर पायौं। पहिले यो झरना माथिको डाँडामा भैँसीगोठ हुने गर्थ्यो रे। यही ठाउँमा हाइड्रो पावर निर्माण पनि गरिँदै रहेछ। हामीले त्यहाँ एकछिन विश्राम गर्यौं, चिया पियौं र फेरि आजको गन्तव्यतर्फ अघि बढ्यौं।
बाटोमा केही घण्टाको दूरीहरूमा विश्रामस्थल, चिया खाजा खाने ठाउँ भेटिनु यो पदयात्राको सुन्दर पक्ष हो। आँखै अघिको लमजुङ हिमाल हेर्दै घरि उकालो त घरि ओह्रालो झर्दै हामी बिस्तारै हिँडिरह्यौं। छिटो हिँड्नेहरू भने सिक्लेसबाट एकै दिन कफुचे पनि पुग्दा रहेछन्। तर एकै दिनमा हतारमा कफुचे पुग्नुभन्दा हुगुगोठमा बास बसेर जाँदा पदयात्रामा रमाउने समय पनि पुग्दो रहेछ। हुगुगोठमा पुग्ने बाटो पहिरो गएका कारण हामी अल्काबाट भने मादी खोला तरेर सडकको बाटो हिँडेरै जानुपर्ने भयो। मादी खोला तर्नुपर्ने भएका कारण आवश्यक पुलहरू बनिसकेको भने रहेनछ। स्थानीयले बनाएका काठे पुल तर्दै सडकको बाटो हुँदै हामी अबेर साँझमा हुगुगोठ आइपुग्यौं। हुगुगोठको होटल आइसफलमा हाम्रो आजको बास निर्धारित थियो। हाम्रा लागि अगेनामा खाना पाक्दै थियो। हिँडाइले शरीर थकित भए पनि हाम्रो मनको जोस भने उस्तै थियो। सूर्योदय हुनु अगावै हामीले हुगुगोठबाट दोस्रो दिनको यात्रा सुरु गर्यौं। हिमालको चुचुरोमा घामको सुनौलो रङ पर्दै थियो। हामी भने चराहरूको चिरबिर र मादीका सुस्केराहरू सुन्दै उकालो चढ्यौं। लाली गुराँस लगायतका विविध जैविक विविधताले भरिएका वन जंगलको अवलोकन गर्दै जाँदा बाटोमा हामी जस्तै कफुचे घुम्न आएका अन्य पर्यटकहरू पनि भेटिए।
अनि कबुची चाहिँ कस्तो लाग्यो तपाईँहरू त्यहाँ देख्दाखेरि? तपाईँहरूको एउटा अनुभव भन्छ नि, कस्तो कस्तो भयो त्यो चाहिँ?
पुरै त्यो जमेर आइस जमेर दामी भयो।
आइस जमेको थियो।
अनि हामी चाहिँ त्यो आइस अलिअलि छेउछाउको फुटाउँदै पुरै त्यहाँ फाल्दै गएको थियौँ, मजा आएको थियो जे होस्।
ओभरअल रुट चाहिँ कस्तो लाग्यो? यसमा अझै सुधार गर्नुपर्ने छ अथवा यो राम्रो छ बनाउनु पर्ने छ अथवा यो कन्सिडर गर्नुहुन्छ, के लाग्छ तपाईँलाई?
एरोहरू सब झुक्किने छ त्यहाँ राति राति त्यहाँनिर। तपाईँ त दिउँसो आउनुभयो होइन, राति आउनुभयो भने त्यहाँ दुइटा बाटो छ कि, तलपट्टि दुइटा बाटो छ, त्यहाँ एरो छैन, केही पनि छैन।
अनि बोर्ड पनि उता भत्केको छुट्टै बोर्ड, यता अर्कै बोर्ड छ, दुईवटा बाटो छुट्टै छ, त्यो चाहिँ अलिक भयो। अनि ठाउँ ठाउँमा जे होस् टी त्यो खोला रहेछ, त्यो चाहिँ अलिक राम्रो लाग्यो। जे होस् हिँड्दाखेरि ए अब आइपुग्यो आइपुग्यो जस्तो लाग्दो रहेछ त्यही।
करिब 2 घण्टाको उकालो उक्लिएपछि हामी कफुचे आइपुग्यौं। कफुचेको छेउैमा होटलहरू रहेछन्। भर्खरका युवाहरूले यी होटलहरू सञ्चालन गरिरहेका छन्। देशको युवा धमाधम विदेश पलायन भइरहेको बेला पर्यटनले नेपालमै रोजगारी जुराएको देखेर मन फुरुङ्ग भयो।
The pure nature here, like really simple villages, not too much touristic also. I think it's also new, I know. So not a lot of, like, you need to discover it, but I love it. The peak here is really nice, the lake, and also you can see the snow mountains and the nature, really peaceful. You should come to see this area because it's really, really good. It's really good. You need to discover it also.
पर्यटकहरू त आइरहेको छ, तर अलि बाटोको समस्याले गर्दाखेरि अलिक कम कम होला, त्यस्तै त्यस्तै खालको छ।
हजुर, अब यो हाम्रो यो कपुचे भनेको सर्ट रुट ट्रेक हो, जस एक दिनमा आइपुग्ने। अब मेन भनेको त अब बाटो नै हो, बाटो राम्रो बनाइदियो भने जस पर्यटकहरू आइरहेको छ होला जस्तो लाग्छ मलाई चाहिँ। आउनु सर्ट रुट ट्रेक हो। सर्ट रुट ट्रेक भन्नाले फेरि हाइकिङ जस्तो नसोच्नु होला, जस लाग्छ 5-6 घन्टा नर्मली नै लाग्छ जस्तो हिँड्ने मान्छेहरूलाई भयो भने।
अन्नपूर्ण दोस्रो र चौथोको फेदीमा रहेको छ कफुचे हिमताल। समुद्री सतहबाट 2450 मिटरमा रहेको कफुचे हिमताल विश्वको सबैभन्दा होचो स्थानमा पर्छ। पहिले यहाँ यो हिमतालको अस्तित्व नभएको स्थानीय बताउँछन्। यहाँसम्म आफ्ना पुर्खाहरू वन्यजन्तुको शिकार खेल्न आउने गरेको उनीहरूको भनाइ छ। जलवायु संकटको प्रभावले हिउँ पर्न कम भएसँगै हिमताल देखिन थाल्यो। भेडीगोठ गर्नेहरूले कफुचे भन्न थाले। यही कफुचे अहिले पर्यटकलाई लोभ्याउने थलो बनेको छ। कफुचे पुगेर लाग्छ विशाल प्रकृतिको अघि हामी त साना मान्छे।
ताल पनि थिएन पहिले। पहिले सबै ताल पानी तल पनि देखिन्थ्यो क्या। पछि त अब हिउँ पनि सबै पग्लिगयो है। पछि ताल पनि सानो सानो थियो, पछि बढ्दै बढ्दै गएपछि अहिले फेमस पनि हुन लाग्यो।
पहिले कफुचे हिउँले ढपक्कै ढाकिने गर्थ्यो, तर अचेल हिउँ कम भएसँगै यहाँ काला पत्थरहरू समेत देखिन थालेका छन्। चिसो मौसम भएकोले कफुचेमा हिउँ जमेको रहेछ। छोटो दूरीको पदयात्रामा रमाउने पदयात्रीका लागि कफुचे सुन्दर गन्तव्य हो भन्ने लाग्यो। कफुचेमा ससानो हिम पहिरो झरिराख्ने रहेछ। हामीले भने हिम पहिरो झरेको देख्न पाएनौं। कफुचेबाट बगेको कव खोला, अर्को क्यादु खोला र मादमी खोला मिसिएपछि मादी नदी बन्दो रहेछ। हिमालको छाती हुँदै बगेका यी खोला नदीहरू प्रकृतिका अनुपम उपहार हुन्। प्रकृतिको यो उपहारलाई संरक्षण गर्नु भने अति आवश्यक छ। पदयात्राका क्रममा पदयात्रीले गर्ने फोहोरका कारण पदमार्ग दूषित हुँदै जाने जोखिम भने उत्तिकै छ। अहिलेसम्म स्थानीय होटल व्यवसायीहरूले पदयात्रामा रहेका फोहोरलाई संकलन र विसर्जन गर्ने गरेका रहेछन्। कफुचेदेखि कोरी पुग्नेहरूले त्यही दिन हुगुगोठ फर्किएर नोटासम्मको यात्रा तय गर्छन्, तर हामीले भने आजको रात हुगुगोठ नै बस्ने योजना बनायौं।
आज चाहिँ हाम्रो K2K कपुचे कोरी ट्रेकको चाहिँ तेस्रो दिन र तेस्रो दिनमा चाहिँ हामी हिजो हामी कपुचे उगुगोठबाट चाहिँ हामी कपुचे बिहान गएको थियौँ र हामी चाहिँ हिजो नै हाम्रो खासमा नोटासम्म जाने योजना थियो, तर हामी त्यो नगरिकन हिजो चाहिँ हामी उगुगोठमै बस्यौँ र आज चाहिँ तेस्रो दिनको यो बिहानमा चाहिँ हामी बिहान 6:30 बजिरहेको छ र हामी चाहिँ आज कोरीको लागि यहाँबाट हिँड्न लाग्दैछौँ। आज चाहिँ हाम्रो डेस्टिनेसन यात्रा भनेको चाहिँ कोरीसम्मको हुनेछ।
आजको खाना हामीले नोटा पुगेर खाने योजना बनाएका थियौं। जंगलै जंगलको उकालोमा कहिले गीत गाउँदै त कहिले हँसी मजाक गर्दै हामी अघि बढ्यौं। नोटा कफुचेबाट जाँदा कोरीको बीच भाग रहेछ। जंगलको बीचै बीच हिँड्दै जाँदा बिस्तारै हिमाल छेकेका रुखका हाँगा पातहरू कम हुँदै गए। अब भने नोटा नजिकै आयो कि भन्ने लाग्यो। खुला डाँडा र ठ्याक्कै आँखै अघि लमजुङ हिमाल। नोटा पुग्दा हाम्रो उकालो हिँडाइको थकान मेटियो। नोटाबाट देखिएको दृश्य हेरेर हामी अगाएनौं। हाम्रो बोक त्यसै हराएको थियो। नोटामा खाना खाएर हामी फेरि उकालो चढ्न सुरु गर्यौं। नोटा माथि चढिसकेपछि भने मौसमले हामीसँग लुकामारी खेल्यो। घरि खुलेको सफा मौसम देखिन्थ्यो भने उतिखेर फेरि हुस्सुको घुम्टोले हामीलाई पुरै छोप्थ्यो। धोया खर्क पुग्दा त झन् हामी लस्करै हिँडेका साथीले एक अर्कालाई सम्म नदेख्ने स्थिति बन्यो। हुस्सुकै बीच बसेर हामीले विश्राम लियौं। धोया खर्कबाट अघि लाग्दा लालीगुराँसको जंगल पुग्यौं। सोच्यौं चैत वैशाख भएको भए ढकमक्क फुलेर लालीगुराँसले गर्ने स्वागत कति प्रेमिल हुन्थ्यो होला। अन्तत तेस्रो दिन साँझ 5 बजे करिब हामी कोरी डाँडा पुग्यौं। समतल खर्क रहेको कोरी डाँडा र डाँडाबाट देखिने सूर्यास्तको दृश्य अत्यन्त मनमोहक थियो। कोरी डाँडा तल बादलले हामी हिँडिआएको पोखरा र सिक्लेस गाउँलाई ढपक्कै ढाकेको थियो। बादल भन्दा माथि हामी माछापुच्छ्रे, अन्नपूर्ण चौथो र लमजुङ हिमाललाई नजिकबाट हेर्न थाल्यौं। सूर्यास्त हुँदै थियो। बादलमा सूर्यास्तको घेरो घोलिँदै थियो भने हिमालले भने आफूलाई चाँदीबाट सुन बनाउन खोजिरहेको थियो। हाम्रो यात्राको सुन्दर सूर्यास्तको दृश्य हामीले कोरी पुगेर देख्यौं। मादी गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने कोरी डाँडा समुद्री सतहबाट 3840 मिटरमा पर्छ। गुरुङ समुदायको पुर्खाहरू दुध पोखरी कोला सोथर जाँदा यही बाटो भएर जाने गर्थे। यसै कारण ऐतिहासिक हिसाबले समेत महत्वपूर्ण ठाउँ हो कोरी। अक्षांश र देशान्तरको आधारमा नेपालको मध्यबिन्दु कोरीमा पर्छ। बर्खायाममा भुइँफुलहरू फुल्दा कोरी डाँडा अझ सुन्दर देखिन्छ। यहाँ यार्सागुम्बा लगायतका महत्वपूर्ण जडीबुटी पनि पाइने रहेछ। रात नपरुन्जेल हामीले हिमाल र कोरी डाँडालाई एकनास हेरिरह्यौं। रात परेपछि भने चिसो सिरटोले हान्ने रहेछ। हाम्रो आजको बास होटल आइसफलमा थियो। हामी आगो ताप्न थाल्यौं। बिहान सूर्योदय हेर्न हामी चौथो दिन चाँडै उठ्यौं। मौसम सफा भएका कारण हामीले सिक्लेस गाउँ पनि देख्यौं। घामको किरण बिस्तारै हिमालको टुप्पोमा पर्न थाल्यो। हिमालको प्राकृतिक सेतो रङ सुन्तले रङमा फेरिँदै थियो। कोरी घुम्न आएका नेपाली पर्यटकहरू हिमाललाई पृष्ठभूमि बनाएर कोही फोटो खिचिरहेका थिए त कोही भिडियो बनाउँदै थिए। कफुचेतिर आँखा लगाउँदा हामीले हिम पहिरो खसेको पनि देख्यौं।
पर्यटकहरू आइराखेको छ। अहिले चाहिँ तपाईँको यो 81 सालमा चाहिँ राम्रै आयो, जस्तै 3 वर्ष जति भयो कोरी चल्न थालेको, राम्रै चलिराखेको छ। हामीलाई चाहिँ पानीको चाहिँ एकदम गाह्रो छ, किन भन्दाखेरि पानी धेरै टाढाबाट ल्याउनुपर्छ, 1.5 घन्टा बोकेर उकालो, अनि त्यस्तै छ, गाह्रै छ कोरीमा। तपाईँको कोरी 12 महिना तपाईँको कलर चेन्ज हुन्छ कोरीको होइन। तपाईँको वैशाखदेखि सुरु गर्दाखेरि हाम्रो लालीगुराँस चाहिँ कोरीमा चाहिँ जेठमा फुल्छ है, अनि भुइँफुलहरू सुरु हुन्छ, भर्खर मनसुन सुरु हुन्छ। त्यसपछि जेठको 15-16तिर तपाईँको ढकमक्क फुल, भुइँफुल, लालीगुराँस सबै एकैचोटि हुन्छ। अनि त्यसपछि भदौको महिनातिर हाम्रो भेडी गोठहरू वहाँ बस्नु जानुहुन्छ है। 12 महिनामा चाहिँ 3 महिना चाहिँ हाम्रो भेडी गोठहरू चाहिँ कोरीमा बस्न जानुहुन्छ।
अनि त्यसपछि भेडीले त्यो अलिअलि फुल खाएको भएर अनि त्यसपछि फेरि चेन्ज हुन्छ, तपाईँको ड्राई टाइम चेन्ज हुन्छ। अनि त्यसपछि गर्दा गर्दा तपाईँको कोरीमा आएपछि तपाईँको फुलै फुल, त्यसपछि ड्राई टाइम भएपछि मनसुन सनसेट एकदम राम्रो हुन्छ।
कोरी डाँडाका दृश्यहरूलाई मनभरि साँचेर हामीले आजको गन्तव्य सिक्लेसतर्फ लाग्ने योजना बनायौं। कोरी डाँडादेखि सिक्लेससम्म ओह्रालो झर्नुपर्ने हुन्छ। बीचमा बास बस्न मिल्ने प्रशस्त ठाउँहरू पनि छ। सिक्लेसबाट कोरी लागेर कफुचे पनि जान सकिन्छ। सिक्लेसबाट कोरी आउँदा तसामा बस्न सकिन्छ। हामीले खाना खाएर ओह्रालो लाग्न थाल्यौं। वनै वनको बाटो, ढुङ्गाका सिँढीहरू झर्दै तसा पुग्यौं।
अहिले चाहिँ यस राम्रै भइरहेछ, अहिले पोहोरको भन्दा अहिले बढिरहेछ। योपालि चाहिँ अब यो पुसको अहिले पहिलो हप्तामा चाहिँ पोहोरको भन्दा अलि धेरै आयो मान्छे। त्यो बेला चाहिँ अहिले पोहोर चाहिँ अलिक कमै थियो, अहिले चाहिँ अलिक बढिरहेछ। यहाँ चाहिँ मेन भनेको हाम्रो चाहिँ पानीको समस्या, एकदमै ठुलो पानीको समस्या अनि बत्तीको समस्या। अनि चाहिँ यो ठाउँ ठाउँमा चाहिँ अलिकति चाहिँ बाटोहरू चाहिँ अलिअलि मर्मत गर्नुभयो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ। फर्स्ट अफ अल त अब सुरुमा चाहिँ अब कोरी ट्रेक आयो भने चाहिँ कन्ट्याक्ट बिना चाहिँ नआउनु होला, एकदमै चाहिँ इन्फर्मेसन लिएर मात्रै आउनु होला। अनि चाहिँ बाटोमा आफूलाई चाहिने चाहिँ ट्रेकमा चाहिने सामानहरू चाहिँ आउने भएर चाहिँ ल्याउनु पर्ने हुन्छ।
पदमार्गको रूपमा प्रचार भएसँगै पर्यटकहरू आउने क्रम बढेको छ। हामीले पनि थुप्रै नेपाली पर्यटकहरू यो पदमार्गमा भेट्यौं। विदेशीहरू भन्दा आन्तरिक पर्यटकले नै यो पदमार्ग चलेको रहेछ। तसाबाट ओह्रालो झर्दै हामी सिक्लेस गाउँ अबेर राति पुग्यौं। 4 दिनको पदयात्रा सकेर सिक्लेस पुग्दा थकान र आनन्द दुवैको अनुभूति हामीलाई थियो। पोखरादेखि छोटो समय र दूरीमा पदयात्रा सुरु गर्न सकिने कफुचे कोरी पदमार्ग पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको छ। पछिल्लो समय फाटाफुट्टा विदेशी पर्यटकहरूको समेत रोजाइमा पर्न थालेको यो पदमार्गमा थप केही स्तरोन्नतिको काम बाँकी नै छ।
अब यहाँको कल्चरहरू हेरेर, संस्कृतिहरू हेरेर यो एक हिसाबले भनेको हामीलाई यसलाई लाइफ म्युजियम बनाउनु पर्ने हुन्छ। यस्तो भयो भने पाहुनाहरू यहाँ आउँछ, तुरुन्तै गइहाल्दैन। यहाँ चाहिँ एक दिन बस्ने उहाँहरूले इच्छा गर्नुपर्ने हुन्छ। हामीले उहाँहरूको कसरी उहाँहरूलाई एक दिन बस्ने, दुई दिन बस्ने इच्छा जगाउने त, जबसम्म हामीले त्यो जगाउन सक्दैन भने यो चाहिँ पाहुना यहाँ बस्दैन। त्यसैले चाहिँ कपुचेलाई हामीले विकास गर्नुपऱ्यो, कोरीलाई हामीलाई विकास गर्नुपऱ्यो, तासालाई हामीले विकास गर्नुपऱ्यो। यहाँबाट मनाङ सबैभन्दा सर्टकट बाटो भनेको चाहिँ हिँडेर मनाङ जाने बाटो यहीँबाट हो। मैले सकुन्जेल मेरो क्षमताले भ्याएसम्म म सकुन्जेल यहाँ पूर्वाधारको आवश्यकता छ भने पूर्वाधारको कुरा गर्ने र सबैभन्दा ठुलो भनेको गाउँलेलाई सचेत बनाउने, युवालाई सचेत बनाउने र बढीभन्दा बढी पर्यटनलाई भित्राउने र पर्यटकीय हब बनाउने।
सिक्लेस आइसकेपछि करिब करिब अब एकदमै होचो हाम्रो चाहिँ कपुचे हिम ताल त अब एकदमै होचो, समुद्री सतहबाट एकदम होचो ठाउँमा रहेको कुरा हो। र त्यसको चाहिँ कोरी अक्षांश र देशान्तरको हिसाबले मध्यबिन्दुमा पर्छ। र सिक्लेस कपुचे कोरीको पर्यटकको चापले गर्दाखेरि त्यसलाई चाहिँ थोरै व्यवस्थित बनाउनु पर्ने आवश्यक देखेको छ। किन भन्दाखेरि पर्यटक एकै दिनमा शुक्रबार शनिबार चाहिँ अब भनौँ न 1500-2000 मान्छे आउने भइसकेपछि त्यो धान्न पनि चाहिँ गाह्रो छ र त्यसलाई व्यवस्थित बनाउनको लागि यहाँको लोकल चिजलाई चाहिँ दिनुपर्छ भनेर पालिकाले चाहिँ अगाडि बढिरहेको छ। अब जस्तै लोकल कुखुरा फार्महरूमा हामी अनुदान दिन्छौँ, अब सागसब्जी लगाउनलाई हामी आफै अनुदान दिएर चाहिँ कमसेकम यहाँ आइसकेपछि यहीँको चिज चाहिँ चाखेर जाउँ भनेर चाहिँ हामी त्यो प्रवर्धन गर्नको लागि हामी अगाडि बढेको छ। र त्यसपछि पदमार्गलाई नै चाहिँ हुने गरी हामीले चाहिँ तलबाटै हाम्रो गण्डकी प्रदेश सरकारबाट पदमार्गको लागि चाहिँ जहाँ जहाँ अप्ठ्यारो ठाउँहरू छन् त्यसलाई चाहिँ सहज गर्नको लागि अहिले 36 लाखको चाहिँ हाम्रो पदमार्गहरू चाहिँ निर्माण हुँदैछ र ठाउँ ठाउँमा हामीले सोलरदेखि लिएर पानीदेखि लिएर जम्मै जोड्ने काम गाउँपालिकाले गर्छ भने चिया हाउस, अब कफी हाउस लगायतको चाहिँ ठाउँ ठाउँमा मान्छे बस्ने, खाना बस्न मिल्ने चाहिँ सबै कामहरू चाहिँ यहाँ गाउँलेले नै, सिक्लेसको गाउँले नै युवा भाइहरूले चाहिँ गरिरहेको अवस्था चाहिँ छ।
कफुचे कोरी पदमार्ग छोटो समयमा हिमालको काखैमा पुगेको अनुभूति गराउने पदमार्ग हो। लमजुङ अन्नपूर्ण हिम श्रृङ्खलालाई नजिकबाट नियाल्न, गुरुङ संस्कृति रीतिरिवाजलाई बुझ्न, अनुभव गर्न, प्रकृतिको सौन्दर्यतालाई अनुभूति गर्न यो पदयात्राले तपाईलाई पर्खिरहेको छ। जाने होइन त सिक्लेस कफुचे र कोरी?